काङ्ग्रेस, एमाले, माओवादी हामी एक ठाउँ नै छौँ। यो अस्तिको राजावादीहरूको जुलुसले फेरि एकपटक अरू थुप्रै विमतिहरूलाई बिर्सेर एमाले, काङ्ग्रेस र माओवादीलाई एक ठाउँ ल्याइदिन पनि सक्छ।
भनेको बृहत राष्ट्रिय एकता यतापट्टिको चाहिँ तपाईँहरूको हुनसक्छ।
हुनसक्छ, हुनसक्छ,
एमाले, कङ्ग्रेस र माओवादी मिल्न सक्छन् सत्तामा पनि, सडकमा त एक हिसाबले मिल्नुभयो।
सक्छ, सक्छन्। अब सक्छन्। त्यो राजावादीहरूको कदमले हाम्रा विमतिहरूलाई थन्क्याएर एक ठाउँ आउने वातावरण बनाइदिन सक्छ।
यिनीहरूले मान्छे मार्दा पाउने, हिजोको दिनमा पारसले पुलिस कुट्या थियो भने त अहिले एमालेको कार्यकर्ता पारसै जस्तै कुट्या छ नि। हिजोको दिनमा मान्छे मूर्ति बेचेको छ त अहिलेको दिनमा पनि मान्छे बेचेर नै उन्मुक्ति पाएको छ, मुद्दा नचल्ने कोशी प्रदेशको मन्त्रीले उन्मुक्ति पाएको होइन। त्यस कारण हिजोभन्दा सुपर गरिरहेछ। राजाको पालामा जति नृशंस काम भएको थियो त्योभन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आफ्नो तन्त्र।
राजाले सडकमा जुलुस लाउँदै हिँडेको देख्नु भएको थियो कहीँ?
नै त्यो त जनता आए स्वागत गरे, स्वागत त स्वीकार गर्नु पर्यो भन्ने कुरा होला।
यो देश, यो होइन होइन, सडकमा चाहिँ नि पुरा सडकमा आएर होइन, सडकमा आएर नेता जस्तो पुरा चाहिँ अभिवादन लिँदै होइन, नेता जस्तो हात हल्लाउँदै भनेपछि उनलाई चाहिँ राजा हुनभन्दा नेता हुन मन छ।
सडकबाट फर्किन्छु नि भन्नुभएको छैन, बृहत राष्ट्रिय एकता भन्नुभएको छ उहाँले।
कुलमान हटा छैन, एउटा नेताको सालोले पैसा थपिसकेको छ एउटा मान्छेसँग एमडी बनाउनलाई। जेठभित्र केही न केही हुन्छ यो देशमा। यिनीहरू सुध्रिने चान्स छैन एउटा, अनि सरकार सुध्रिने चान्सै छैन।
सुनको कसी लाउने हो भने सबैका खुट्टी हामीले थाहा छ होइन। माघ 19 गतेको राजा ज्ञानेन्द्रको 61 सालको माघ 19 गतेको घोषणा हुँदा प्रचण्डजी र बाबुरामजीले कस्तो घोषणाको अपेक्षा गरेर यो बागलुङमाथि ढोरपाटनको जङ्गलतिर रेडियो सुनेर बस्नु भएको थियो। उहाँहरूको बिचमा त्योभन्दा पहिले के के कुरा भएको थियो त्यो बाबुराम दाइले नै बताउनुहुन्छ, अहिले मैले बताइरहनु पर्दैन।
यहाँ हाम्रो मित्रले भन्नुभयो, सरकारका एकजना मन्त्रीले, हामीले पनि समाचारका माध्यमबाट सुन्यौँ, हामीले अहिले पनि नेपालको आन्तरिक माग बमोजिम विद्युत उत्पादनको क्षमता पूर्ण भइसकेको नभइसकेको र भारतबाट खरिद गर्दै आइरहेको कुरा यो तपाईँहरूका लोकप्रिय मिडिया मार्फत सिङ्गो देशले थाहा पाएकै कुरा हो। तपाईँहरूले समाचार प्रकाशन र प्रसारण गर्दै आइरहनु भएको कुरा हो। हिजो मान्य ऊर्जा मन्त्रीले कुन मनसायका साथ, कुन तथ्याङ्कको आधारबाट, किनभने त्यहाँको विभागीय मन्त्रीका हिसाबले उहाँलाई धेरै जानकारी होला, हामी सांसद हौँ, उहाँले भन्नुभएपछि हामीले थाहा पायौँ। त्यही थाहा पाएका विषय तपाईँले हामीलाई प्रश्न गर्नुभयो। अब त्यहाँको नेतृत्वसँग के छ भन्ने कुरा म प्रश्न भन्न चाहन्छु। प्राधिकरणको एकजना कोही जिम्मेवारी रहेका कोही कर्मचारी, चाहे पिएन तहको होस् या एमडी तहको होस्, उहाँहरू नेपाल सरकारको नियम बमोजिम, कानुन बमोजिम त्यस हिसाबले जिम्मेवारी लिएर काम गरिरहनु भएको छ। यसरी काम गरिरहेका व्यक्तिहरूप्रति त्यही नियम कानुन बमोजिम नै उहाँहरूले काम गर्ने वातावरण बनिरहेको हुन्छ, बन्छ। र अहिलेको सरकारले कोही कर्मचारीसँग अनावश्यक रूपमा टसल गर्न पर्ने, कसैलाई देवत्वकरण गर्न पर्ने, कसैलाई चाहिँ दानवीकरण गर्न पर्ने यो कुनै जरुरी छैन। त्यस कारणले गर्दा त्यहाँका विषयहरूमा त्यहाँ ऊर्जा मन्त्रालयका लिडरसिपका तहमा त्यहाँका कर्मचारीहरूको केही मनमुटाव भएको, अन्तर्विरोध भएको भन्ने कुराहरू देखिन्छ। यसका कार्यशैलीका केही कमजोरीहरू होलान्। व्यक्तिगत रूपमा स्वयं व्यक्तिले राज्यको नियम बमोजिम, निर्देशन बमोजिम काम गर्न पर्ने निकायले चाहिँ काम गर्ने कुरालाई बढ्ता प्राथमिकता दिनुपर्छ। आफैले एउटा चाहिँ राजनीतिक नेतृत्व सरह उभिएर भाषण गर्दै हिँड्ने, स्टन्ट गर्ने, अब अलि पपुलरिजमको लागि प्रयत्नहरू गर्ने, यो चाहिँ कतिपय शोभनीय जस्तो भएन भन्ने चर्चाहरू पनि बाहिर आइरहेका छन्। म यति भन्न चाहन्छु, देश एउटा चाहिँ लोड सेडिङ मुक्त भइसकेको छ, त्यो हामीले घोषणा गरेर अगाडि बढिसकेका छौँ। हाम्रो देश एउटा उज्यालो दिशातर्फ अगाडि बढ्छ। अब लोड सेडिङको च्याप्टर क्लोज गरेरै जानुपर्छ। अब आन्तरिक माग अनुसारको त्यसमा विद्युत उपलब्ध गराउन पर्ने दायित्व ऊर्जा मन्त्रालय मातहतको विद्युत प्राधिकरणको हो। आवश्यक तहबाट उसले संयोजन गरेर हिजो अस्ति हामी खरिद गरेर पनि काम गरिरहेका थियौँ, नागरिकलाई उज्यालो चाहिँ दिइरहेका थियौँ, लोड सेडिङ मुक्त गरिरहेका थियौँ भने त्यो पाटोमा समन्वय गरेर काम गर्नु उपयुक्त हुन्छ। एकले अर्कालाई निषेध गरेर होइन, समन्वय गरेर चाहिँ अगाडि बढ्नु त्यो बढ्ता हितकर हुन्छ। त्यही कुरा चाहिँ आजको सरकारको लिडरसिपले, नेतृत्वले, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब सिङ्गो देशका चाहिँ आफू मातहतका सबै निकायहरूलाई निर्देशित पनि गरिनु भएको छ। सबै कर्मचारीहरूलाई त्यस हिसाबले ढुक्क भएर काम गर्न पनि अभिप्रेत गरिनु भएको छ। त्यसकारण सबै कर्मचारीहरूले राज्यले दिएको जिम्मेदारी बमोजिम, कानुन विधि बमोजिम जनताको सेवा सुविधालाई केन्द्रमा राखेर सरकारले दिएको जिम्मेदारी पुरा गर्दै सरकारका कामलाई पनि सफल बनाउने गरी लाग्ने कुरामा उहाँहरूको पनि भूमिका हुनुपर्छ। त्यही हिसाबले सरकारले वातावरण बनाउनु छ, वातावरण बनाउनु पर्छ भन्ने लाग्छ।
चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्न पाइन्छ। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ। र अर्को कुरा रह्यो, दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ। हामी छानबिन नगरौँ भन्ने पक्षमै छैनौँ। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नुभयो? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो? किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ। जस्तै कसरी भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? सक्दैन। र अहिले राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ, बुद्ध हिन्दू किराँत सहितको। बस यति हो हाम्रो भन्ने।
प्रचण्डले होइन, यसमा प्रचण्डले के पनि भन्नुभयो भन्दाखेरि म पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि एक कार्यकाल मैले शासन चलाउनु पाएको भए त्यही बेला म ठेगान लाउँथेँ, अहिले बढी चुरीफुरी गर्ने होइन है भनेर चेतावनी दिनु।
म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
मान्यजी, यो पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने भनेर जुन कानुन आउँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ गर्नै पाइँदैन। राज्यको दोहन कसरी गर्ने? यो गणतन्त्र यिनीहरूका लागि किन फाइदा छ भने यो व्यवस्था उनीहरूलाई फाइदा छ। कसलाई फाइदा छ थाहा छ? अहिले यो देशमा 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, झन्डै 1000जना मान्छे मन्त्री बनेको छ प्रदेश र सङ्घमा गरेर, झन्डै 3000 मान्छे सांसद बनेको छ, अब झन्डै 31वटा मुख्यमन्त्री बने, 30वटा प्रदेश प्रमुख बने, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति। र अर्को कुरा के छ भने नेताका छोराछोरी युरोप र अमेरिकामा पढ्छन्, गरिब दुखी जनताका छोराछोरी अहिले दुबई र कतारमा बेल्चा हान्नुपर्ने अवस्था छ। र 16 वर्षमा चाहिँ 14,216जना अहिलेसम्म रातो बाकसमा लास भएर नेपाल फर्के। 65 लाखभन्दा बढी रेकर्डेड 60 लाख, अनरेकर्डेड करिब करिब 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यिनीहरूका लागि चाहिँ अहिले यही गर्नका लागि यो व्यवस्था उत्तम छ। र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिया होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ। तर नेपाली जनताले तपाईँले यस्ता गलत र मिथ्या आरोपको नेपाली जनताले स्वीकार्दैन। आज जुन ठाउँमा हामी उभिएका छौँ, आफ्नो संस्था, पवित्र संस्थाप्रति यसरी व्यक्तिगत लान्छना लाउन मिल्दैन। अध्ययन गरेर पढेर तपाईँ आउनुहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
कुन राजावादीबाट युनिभर्सिटीको रेक्टर अफिस तोडफोड भएको छ त्यो मलाई बताउनुहोस् त। अहिले पनि रेक्टर आजै मैले बोलेको छु त्यो बारेमा, संसदमा पनि बोलेको छु र रेक्टरले अहिले अफिस पनि गएको छैन कि गृहमन्त्री आएपछि देखाउँछु कि तपाईँको विद्यार्थी यस्तै तोडफोड गर्ने हो। त्यतिकै टेबल पल्ट्याएको छ, सिसा फुटिएको छ, सोफा टुटिएको छ।
त्यस कारणले हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमालेबाट खतरा भएर गएको माघ 19 को घटनाभन्दा पहिला सम्झिनुहोस्, इतिहास रिपिट इट्सेल्फ भन्छ, इतिहास आफै पुनरावृत्ति गर्छ। शेरबहादुरजीकै नेतृत्वमा एमाले बहुदल खाएको हो। माघ 19 को घटनाभन्दा पहिला गोर्खाको राजाले न्याय दिएर प्रधानमन्त्री को बनाएको थियो? शेरबहादुर देउवा बनाएको थियो, मलाई जहाँसम्म याद छ। तपाईँहरू पनि जो त्यो बेला अलिकति वयस्क भइसकेको बेलामा त्यो बुझ्न सक्नुहुन्छ। र एमाले आधा प्रतिक्रमण सच्याएर उप प्रधानमन्त्री र अर्थमन्त्री लिएर बसेको थियो। अहिले ठिक उल्टो भयो, एमालेको सरकारमा काङ्ग्रेस छ, तर पात्र त्यही छ, प्रवृत्ति त्यही छ। पात्र र प्रवृत्ति नफेरियो भने जस्तै आजै काङ्ग्रेसको महामन्त्रीले उपदेश दिनुभयो, तर उहाँ आफै के भन्छ भने आफै भारतको दक्षिणी भारतको सिनेमाको शैलीमा 200-300 गाडी लिएर बिचौलिया दलाल तस्करलाई साथमा लिएर कहिले वीरगञ्ज सिमरा एयरपोर्टबाट जानुहुन्छ त कहिले त्यहाँ सिन्धुलीमा जानुहुन्छ। उहाँको कार्यक्रम त्यो 200-300 गाडीको भाडा कसले दिन्छ, तेलको पैसा कसले दिन्छ, खाना कसले दिन्छ, त्यो खर्च कहाँबाट आइरहेछ? त्यो उहाँले महामन्त्रीले त भनिदिनु पर्थ्यो नि संसदमा। त्यो उपदेश दिने ठाउँ संसद होइन या देश होइन। जनता कुनै उपदेशमा विश्वास गर्दैन। जनता रियल लोकतन्त्रमा विश्वास गर्छ, मेरिटोक्रेसीमा विश्वास गर्छ। जस्तै अहिले नै प्रदीप पौडेल स्वास्थ्य मन्त्री छ, उसले जहिले पनि मेरिटोक्रेसीलाई मासिरहेछ। आज पनि एउटा नीति गरेको छ। मैले संसदमा भनिदिएको थिएँ कि प्रदीप पौडेल हुन्जेलसम्म त्यो स्वास्थ्य मन्त्रालयमा बाहुन बाहेक कोही पनि अन्य जात, पहाडको क्षेत्री पनि खुसी नहुँदा हुन्छ या जनजाति, दलित, महिला, मधेसी कोही हुँदैन, ऊ सबैको विरोधी हो। किनकि उसको एउटै छ कि जति चाँडै पैसा कमाऊ र महामन्त्रीलाई पनि बुझाउँ, पार्टी सभापतिलाई बुझाउँ र सदाको लागि। यो जुन कमिसन तन्त्रबाट जुन सरकार चलिरहेछ, भ्रष्टाचार तन्त्रबाट जुन चलिरहेछ, खतरा त्यहाँबाट छ। जसरी 20 जना बिचौलिया यो 18 वर्षमा
गणतन्त्रलाई राज संस्था पक्षधरहरूबाट खतरा छैन।
हेर्नु, राज संस्था त हिजोको दिनमा पनि थिए त खतरा त थिएन नि, जनताले लोकतन्त्र लाएर देखाइदियो नि। के हिजोको दिनमा त सक्रिय राजतन्त्र
त्यही जनताले फेरि राजतन्त्र ल्याउन खोजिरहेका छन् नि त।
होइन। यही अस्ति पनि तपाईँहरूले सोध्नुभएको थियो, जनता यो देशको मालिक हो। जनता आजको दिनमा नेतातन्त्रबाट दुखी छ। जनता र जनताको प्रतिनिधि हामी जस्ताले पनि यो दलतन्त्रको नेताबाट दुखी छु। किनकि यिनीहरूले मान्छे मार्दा पाउने, हिजोको दिनमा पारसले पुलिस कुट्या थियो भने त अहिले एमालेको कार्यकर्ता पारसै जस्तै कुट्या छ नि। हिजोको दिनमा मान्छे मूर्ति बेचेको छ त अहिलेको दिनमा पनि मान्छे बेचेर नै उन्मुक्ति पाएको छ। मुदा नचल्ने कोशी प्रदेशको मन्त्री उन्मुक्ति पाएको होइन। त्यस कारण हिजोभन्दा सुपर गरिरहेछ। राजाको पालामा जति नृशंस काम भएको थियो त्योभन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आफ्नो तन्त्र। एउटा कुरा, राजा कुन आफ्नो श्रीमतीलाई मन्त्री बनाएको छ त शेरबहादुर त आफ्नो श्रीमतीलाई मन्त्री बनाएको होइन, थोरै काङ्ग्रेसको मान्छेलाई मन्त्री बनाएको हो। त्यो कहिलेको काङ्ग्रेस हो? शेरबहादुरको श्रीमती भएर मन्त्री बनेको नि। त्यस कारणले यो जुन आफ्नो नाता गोताले भने जस्तै मानौँ न, राष्ट्रपतिले 7वटा सल्लाहकार राख्नु भएको छ मन्त्री स्तरको, त्यो के काम हो सल्लाहकारको? जनता लुट्ने काम होइन। एउटा कुरा, मन्त्रीहरूलाई सल्लाहकार किन चाहियो? प्रेस सल्लाहकार होस् चाहे कानुन सल्लाहकार चाहे राजनीतिक सल्लाहकारहरूलाई के चाहियो? त्यहाँ त ठुलो मन्त्रालय हुन्छ नि, ठुलो ब्युरोक्रेसी हुन्छ, सचिवदेखि सहसचिवदेखि उपसचिवदेखि कानुनको सहसचिवदेखि सबै हुन्छ। यो आफ्नो मान्छेबाट देश लुटाउने र देशलाई टाट पल्टाउने र विदेशीको ऋण 26 खरब, विदेशी र आन्तरिक ऋण दुईटी मिलाएर 26 खरब पुर्याउने खतरा त्यहाँबाट छ। नेपाललाई गरिब बनाइदियो कि राजाले सबैलाई पासपोर्ट थमाएर विदेशमा पठाइदियो? म राजाको डिफेन्ड गर्न खोजेको होइन, तर तपाईँले लोकतन्त्रको नाउँमा जे पनि गर्ने, जे पनि लुट्ने, जम्मै दलहरूले मिलेर यता प्राइभेट सरकारी शिक्षा समाप्त गर्दै प्राइभेट बोर्डिङ स्कुलमा सबैको लगानी छ। नेताहरूको लगानी गएर हेर्नुहोस् कि प्राइभेट कलेज स्कुलहरूमा, नर्सिङ होममा, अस्पतालमा कति छ। त्यो कहिले छानबिनको विषय बन्यो? यो 18 वर्षमा जुन लुट भयो जसको आफन्तहरू त्यो पहिला सेल्फ डिफेन्स उनीहरूको भाग्ने अवस्था आउँछ। तपाईँलाई एउटा कुरा बताउँछु, जनताले लखेट्छ नि, जनता पीडित छ नि, राजा पीडित होइन नि। पीडित यो देशको जनता हो, सामान्य जनता हो, चाहे पहाडमा बस्ने जनता हो, चाहे मधेसमा बस्ने जनता हो, चाहे हिमालमा बस्ने जनता हो। जनता पीडित भएपछि त्यो व्यवस्था रहँदैन।
राजाले पनि त्यो बेला ज्ञानेन्द्रले पनि विवेकसम्मत ढङ्गले जनताको म्यान्डेटलाई स्वीकारे र जनताका प्रतिनिधिहरूले पनि राजालाई विदाई गर्दाखेरि एउटा हाम्रो विगतमा भएकै एउटा इन्स्टिट्युसन हो, सम्मानजनक ढङ्गले नै उहाँलाई विदाई गरौँ भनेर त्यो विवेक पुर्यायो होइन, जनताका प्रतिनिधिहरूले विवेक पुर्याए, सम्झौता भयो नि त। अब म छोडेँ, तपाईँहरूले गर्नुहोस् भने हो नि त होइन। अब फेरि अहिले आउने भनेको त त्यो पनि सम्झौता उल्लङ्घन गर्न आउने हो। हो, त्यति बेला भनेको कुरा उहाँको चाहिँ चासो के थियो त भन्दा म कहाँ बस्ने भन्दाखेरि त्यो बेलाको सरकारको प्रतिनिधि कृष्ण सिटौलाजी नै जानुभएको थियो नि, उहाँले होइन तपाईँलाई बस्ने समस्या छ भने त्यो सरकारले हेर्छ होइन, तपाईँ पूर्व राष्ट्राध्यक्ष त हो नि, त्यसकारण हाम्रो सम्मान पनि छ, भनेर उहाँलाई नागार्जुनमा बस्ने व्यवस्था गरे हो।
हो।
त्यो उहाँको प्राइभेट प्रपर्टी होइन नि, त्यो राज्यको प्रपर्टी हो। उहाँलाई त्यहाँ बस्ने व्यवस्था गरे हो। उहाँको अर्को चासो चाहिँ मुमाबाट महारानीको थियो होइन, आमाको होइन।
महेन्द्र मन्जिलमा बस्न पाउनुपर्ने कुरो।
उहाँ अब अलिक पाको हुनुभयो, कहाँ बस्ने उहाँको चाहिँ भन्दाखेरि त्यो पनि राज्यले जिम्मा लिन्छ भनेर नारायणहिटीभित्रै बस्ने व्यवस्था गरिदियो। आजसम्म उहाँ त्यहाँ बस्नु भएको छ। भनेपछि एकदमै सुखद प्रक्रियाबाट बिदा गरेको हो होइन। त्यसमा उहाँ पनि राजी हुनुभएको। अब अहिले आएर त्यसलाई उल्लङ्घन गर्ने हो भने परिस्थिति पेचिलो बन्छ र दुनियाँमा राजतन्त्रहरू जसरी गए, दुखान्त ढङ्गले गए, व्यक्तिगत हिसाबले ज्ञानेन्द्रको आजसम्म केही बिग्रेको छैन होइन। उनीले नपाउनु पर्ने कुरा नै पाए होइन। राजा हुनुपर्ने उनको संवैधानिक अवस्था पनि थिएन होइन। अब दरबार हत्याकाण्डको प्रश्नहरू छँदैछ होइन। दरबार हत्याकाण्डको सन्दर्भमा दिपेन्द्रले गरेको भन्ने ज्ञानेन्द्रले पनि आरोप दिपेन्द्रलाई नै लगाएका छन् होइन। अब सरकारले बनाएको छानबिनले पनि त्यही भन्यो,
तपाईँहरूको भटटवाला रिपोर्टले नै त्यही भने हो नि।
त्यही भन्यो। अब त्यो सत्य हो कि होइन मान्छेले स्वीकारेको त छैनन् नि।
फेरि मुख्य दायित्व त फेरि त्यो बेलाको सरकारको हो।
मान्छेको मनमा त्यो कुरा स्वीकारिरहेका छैन। यदि राजा ज्ञानेन्द्रले दिपेन्द्र नै दरबार हत्याकाण्डको मुख्य नायक हो भन्ने हो भने, मान्ने हो भने त्यसपछि राजा बनाउने कुरामा उनको सहमति किन भयो? एउटा हत्यारालाई किन राजा बनायो? आफ्नै वंश विनाश गर्नेलाई राजा बनाउन ज्ञानेन्द्रजी किन सहमत हुनु? गम्भीर प्रश्न छ नि यस्ता प्रश्नहरू होइन।
त्यो बेलाको सरकारले किन मान्यो भन्ने पनि होला फेरि त्यो त।
उहाँले किन मान्नुभयो? मै हुन्छु राजा, दिपेन्द्र हुँदैन भने हुन्थ्यो नि त। किनभने त्यसपछि त उहाँ नै हुनुभयो। दिपेन्द्र हत्यारा हो, उसलाई मान्दैनौँ हामी, हाम्रो वंशको हिसाबले अब म हुन्छु भने अब अगाडि सरे भए हुन्थ्यो होला होइन। यस्ता धेरै क्वेसनहरू छन् यहाँ होइन।
यस्तो मैले भने यो नसुल्झिएका गुत्थीहरू धेरै छन् यस्ता।
यस्ता धेरै कुराहरू छन्। त्यसैले अब ज्ञानेन्द्र शाहको हिसाबले म भन्छु कि उनी एउटा हिजो पुरानो लिगेसी उत्तराधिकारीको भन्दा पनि एउटा वंशीय लिगेसीको हिसाबले होइन, उनले मान सम्मान जे पाउनुपर्ने पाएकै छन्। यो देशमा मानिसहरूलाई सत्कर्ममा लगाउन, मानिसहरूलाई सही बाटोमा हिँडाउन शिक्षा दीक्षा दिनुपर्ने, त्यसमा बरु मानिसहरूलाई बाटो देखाउनु पर्ने होइन, त्यस्तो अभिभावक चाहिँ हो भने ठिकै हुन्थ्यो। यो उदण्ड अभिभावक बनेर म छक्क के पर्छु भने तपाईँहरू सबैलाई भन्नु कि दुनियाँको कुन देश होला जो सडकबाट राजा फर्केको? सडकबाट के, सडकमा राजाले सडकमा जुलुस लाउँदै हिँडेको देख्नु भएको थियो कहीँ?
नै त्यो त जनता आए स्वागत गरे, स्वागत त स्वीकार गर्नु पर्यो भन्ने कुरा होला।
यो देश यो होइन होइन सडकमा चाहिँ नि पुरा नेता सडकमा आएर होइन, सडकमा आएर नेता जस्तो पुरा चाहिँ अभिवादन लिँदै होइन, नेता जस्तो हात हल्लाउँदै भनेपछि उनलाई चाहिँ राजा हुनभन्दा नेता हुन मन छ।
सडकबाट फर्किन्छु नि भन्नुभएको छैन, बृहत राष्ट्रिय एकता भन्नुभएको छ उहाँले।
नेता हुन त अहिलेको संविधानले दिएकै छ, आउनुहोस्, त्यो त भनेकै छौँ हामीले। राजा हुन त स्वीकार्दैन नेपाली जनताले, नेता हुन स्वीकार्छन्। नेता हुने छाँट देखाउनु भयो अस्ति 25 गते। नेता हुने कुरामा त हाम्रो विमति नै छैन नि, हामी मात्रै नेता हुनुपर्छ भन्ने छैन।
त्यो अभिवादनले नि घोच्यो है तपाईँहरूलाई, घोच्न चाहिँ।
उहाँ नेता हुने छाँट देखाउनु भयो क्या, नेताको जस्तो चालढाल होइन, नेताको जस्तो चाहिँ अपिल गरिरहनु भएको छ नि होइन।
त्यो त पाइयो, संविधानले दिएको छ।
त्यसो भने त्यो त पाइयो, त्यो त पाइयो, त्यो गर्न पाइन्छ। राजा हुने सम्भव छैन, नेता हुन सम्भव छ, आउनुहोस्।
अलिकति कस्तो भने तपाईँहरू जुन बेला आन्दोलनमा हुनुहुन्थ्यो 62 63मा, त्यो बेला दुई चारजना दुई चारजना आउँथे। पछि दलका नेताहरूले हामी सुध्रिन्छौँ, अब हामी सुध्रिन्छौँ, अब पुराना गल्तीहरू दोहोरिँदैनन् भनेर पटक पटक भन्नु पर्यो। त्यतिले पनि पुगेन। त्यसपछि नागरिक समाज आउनु पर्यो। नागरिक समाजले चाहिँ आह्वान गरेपछि बल्ल मान्छेहरू आए। तर पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदै गर्दा एकैचोटि यत्रो ठुलो जनसैलाब, अब ठुलो, कसैले स्वीकार गरोस् नगरोस् त्यो उपस्थिति ठुलो थियो, कसैलाई मन परोस् नपरोस् त्यो उपस्थिति ठुलो थियो। र त्यही उपस्थितिलाई हेरेर प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका, पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, यो सरकारको पाराले यो काम गर्ने ढङ्ग मिलेन, त्यही भएर यो दुई तिहाईको सरकारको पाराले यस्ता गतिविधिहरूलाई प्रश्रय मिलिरहेछ, सही तरिकाले काम गर्नु पर्यो नि भनेर उहाँले चाहिँ भन्नुभएको छ। काम आफूले बिगार्ने, अरूलाई दोष दिएर भयो, अरूलाई गाली गरेर भयो भन्ने कुरा छ।
यस्तो हुन्छ। अब हाम्रो दर्शनमा कहिलेकाहीँ के भन्छ भने अतिवाद, त्यो दक्षिणपन्थी अतिवाद र उग्र वामपन्थी अतिवाद हुन्छ, दुईवटा अतिवाद हुन्छ होइन। त्यो दुईवटा अतिवादको चाहिँ एउटा दर्शनशास्त्रले के भन्छ भने त्यसको बिचमा पेट चाहिँ अलग हुन्छ, टाउको र खुट्टा चाहिँ जोडिन्छ भन्छ। यस्तो हुँदो रहेछ क्या अतिवाद, दुईवटा हँसिया जस्तो हुन्छ अरे कि हँसिया जोडेपछि टाउको पनि जोडिन्छ, तल फेद पनि जोडिन्छ, बिचमा चाहिँ भिन्न हुन्छ।
ग्याप हुने भयो।
प्रचण्ड कामरेडको भाषणले त्यो अतिवादलाई नै सपोर्ट गर्यो क्या। त्यसो हुँदा काहीँ उग्र वामपन्थी अतिवाद दक्षिणपन्थी अतिवादलाई सपोर्ट गरेका छ कि भन्ने आशंका जन्माउँछ। यद्यपि मैले प्रचण्डजीलाई त्यो आरोप लगाउँदिनँ।
तर उहाँले त अब तपाईँले यति भनिसकेपछि उहाँले त प्रत्यक्ष भन्नुभएको छ केपी शर्मा ओली कहिल्यै गणतन्त्रवादी थिएनन्, बैलगाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउनु उस्तै उस्तै हो भन्थे, उनकै कारणले राज संस्था फर्किन्छ भनेर बाहिर भाषण, आजको भाषणमा त होइन, बाहिरको भाषणमा उहाँले भन्नुभएको थियो।
त्यो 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 अब हेर्नुहोस्, यो को गणतन्त्रवादी थियो, को गणतन्त्रवादी थियो, को थिएन भनेर यहाँ सुनको कसी लाउने हो भने सबैका खुट्टी हामीले थाहा छ होइन। माघ 19 गतेको राजा ज्ञानेन्द्रको 61 सालको माघ 19 गतेको घोषणा हुँदा प्रचण्डजी र बाबुरामजीले कस्तो घोषणाको अपेक्षा गरेर यो बागलुङमाथि ढोरपाटनको जङ्गलतिर रेडियो सुनेर बस्नु भएको थियो। उहाँहरूको बिचमा त्योभन्दा पहिले के के कुरा भएको थियो त्यो बाबुराम दाइले नै बताउनुहुन्छ, अहिले मैले बताइरहनु पर्दैन। त्यहाँदेखि यस्ता कुराहरू आज हाम्रो गोकर्णजीले चाहिँ सर्पको खुट्टा सर्पले देख्छ भन्नुभयो नि, त्यहाँदेखि यसमा अब वाद प्रतिवाद गर्न आवश्यक छैन।
दिनुभयो।
यो संविधानको रक्षा गर्ने, यो लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा हामी काङ्ग्रेस, एमाले, माओवादी हामी एक ठाउँ नै छौँ भन्ने हाम्रो बुझाइ छ। प्रचण्डजी त्यहाँबाट टाढा जानुभएको छ भन्ने हाम्रो आरोप छैन, हामीले त्यो बुझाइ पनि छैन।
तर भन्नुभयो नि त प्रचण्डको अतिवादले उतापट्टिको अतिवादलाई चाहिँ बढावा दियो भन्ने कुरो गर्नुभयो।
अब हो त्यो त्यो ढङ्गको अतिवादले कहिलेकाहीँ दक्षिणपन्थीहरूलाई सहयोग पुग्छ, त्यसमा उहाँ होसियार हुनुपर्छ। सरकारको विरोध गर्ने नाममा होइन दक्षिणपन्थीहरूलाई हौसला प्रदान गर्ने काम उहाँले गर्नुभयो भने त्यो इतिहासमा उहाँको ठुलो भुल हुन्छ हो। त्यहाँदेखि मलाई त के लाग्छ भने राजा ज्ञानेन्द्रले संसद विघटन गरेर माघ 19 को कदम चालेर नै सशस्त्र विद्रोहमा रहेको, मेरो भाषामा हिंसामा रहेको माओवादी र शान्तिपूर्ण आन्दोलनमा रहेका एमाले र काङ्ग्रेस एक ठाउँ आउनु पर्यो। त्यसमा राजाको कदमको ठुलो भूमिका छ होइन। यो अस्तिको राजावादीहरूको जुलुसले फेरि एकपटक अरू थुप्रै विमतिहरूलाई बिर्सेर एमाले, काङ्ग्रेस र माओवादीलाई एक ठाउँ ल्याइदिन पनि सक्छ,
भनेको बृहत राष्ट्रिय एकता यतापट्टिको चाहिँ तपाईँहरूको हुनसक्छ, एमाले, कङ्ग्रेस र माओवादी मिल्न सक्छन् सत्तामा पनि, सडकमा त एक हिसाबले मिल्नुभयो।
हुनसक्छ, हुनसक्छ, सक्छ, सक्छन्। अब सक्छन्। त्यो राजावादीहरूको कदमले हाम्रा विमतिहरूलाई थन्क्याएर एक ठाउँ आउने वातावरण बनाइदिन सक्छ।
राष्ट्रिय सहमतिको सरकारको जुन कुरा हुन्थ्यो योभन्दा अगाडि, अब त्यो बन्न सक्छ।
होइन, अहिले नै त्यो चर्चा आवश्यक छैन। संवैधानिक ढङ्गले राष्ट्रिय सरकार भन्ने त हाम्रो संविधानमा छँदै छैन होइन।
नै सबै मिलेपछि त राष्ट्रिय सहमतिको सरकार भइहाल्यो नि,
अब केपी ओलीको नेतृत्वको सरकारमा र भोलि शेरबहादुरजीको नेतृत्वमा हुने सरकारमा माओवादी साथीहरू पनि हामी सामेल हुन्छौँ भन्नुभयो भने उहाँहरूलाई स्वागतै छ नि।
काहीँ न काहीँ स्पेस सबैलाई हुन सक्ने भयो।
आज छ नि, आज छ। तर यो राष्ट्रिय सहमतिको सरकार भनेर संविधानमा नभएको धारा कोट्याएर चाहिँ सरकार बन्दैन। धारा 76 को 3 मा अहिले जे सरकार छ यो सरकारमा माओवादी पनि सामेल हुने इच्छा जाहेर गर्यो भने welcome. ल।
हस्, धन्यवाद।
दुई तिहाई त शेख हसिनाको पनि थियो नि, यसको त दुईवटा पार्टी मिलाएर छ, त्यो पनि कमै छ, 4-5वटा पार्टी मिलाएर छ दुई तिहाई। तपाईँहरूलाई गणित यदि थाहा हो भने काङ्ग्रेस एमालेको दुई तिहाई छैन, त्यो तपाईँले गणित अध्ययन गर्नुपर्छ। दुई तिहाईमा त किन एउटा भूमि विधेयकबाट ब्याक हो, राष्ट्रिय सभामा नपास भएको कारण साधारण बहुमत पनि छैन, साधारण बहुमत पनि राष्ट्रिय सभामा छैन। त्यस कारणले मैले के भन्न खोजेको भने यदि लोकतन्त्रलाई खतरा छ भने अहिलेको भ्रष्टाचारी नेताहरूबाट छ, दलतन्त्रबाट छ,
पूर्व राजाबाट छैन,
पूर्व राजाबाट छैन।
वैशाखभित्र केही हुन सक्छ राजनीतिक परिवर्तन भन्दैछन् माधवजी।
जनता सडकमा आउनु लागेको छ, जनता आएपछि त के हुँदैन, सबै चिज हुन्छ। आखिर जनता सडकमा आयो भने श्रीलङ्कामा भयो, जनता सडकमा आयो बङ्गलादेशमा भयो, जनता सडकमा आउँछ भने नेपालमा हुन्छ।
यो सडकमा आउने अब।
यसमा कुनै धेरै हिसाब किताब गर्नै पर्दैन नि। यो जनताको हातमा शक्ति जनताको, देश जनताको हो। तर यिनीहरू के बुझिएको छ भने यो देश एमाले र काङ्ग्रेसको हो, र एमाले काङ्ग्रेसको कार्यकर्ताको पनि होइन, नेताको मात्रै। कि उसले आफ्नो श्रीमतीलाई नियुक्ति गरे ठिक, ऊ आफ्नो सालोलाई नियुक्ति गरे ठिक। अब अहिले कुलमान हटा छैन, एउटा नेताको सालोले पैसा थपिसकेको छ एउटा मान्छेसँग एमडी बनाउनलाई। यो कुराहरू त जनता बुझिरहेछ नि, जब हामी बुझ्छौँ त जनता पनि बुझिरहेछ नि। त्यस कारण जनतालाई उठी गरिब बनाउने, जनतालाई विदेशी पलायन गराउने, युवाहरूलाई विदेशी पलायन गराउने, श्रमिकलाई विदेशी पलायन गराउने, अनि सबै व्यापार 10-20 जनाको हातमा दिइदिने, जम्मै अन्य व्यापारीलाई सामान्य व्यापारीहरूलाई उठीबास लगाइदिने। आजको दिनमा व्यापारी पीडित छ, साधारण व्यापारी, बिचौलिया बाहेक। बिचौलियाको त जगजगी छ, बिचौलिया त प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ, पार्टी सभापतिलाई कन्ट्रोल गर्छ, महामन्त्रीलाई कन्ट्रोल गर्छ। त्यस कारणले आजको दिनमा नेपाली जनताको उठीबास लागेको छ। नेपाली जनताको उठीबास लाग्दाखेरि जनता के गर्नुपर्छ? जनता सजग छ, जनताले जे गर्छ त्यो निर्णय हामीलाई स्वीकार छ।
वैशाखभित्र जनताले केही गर्दैछन् भन्ने सङ्केत पाउनु भएको छ।
जेठभित्र केही न केही हुन्छ यो देशमा यदि यस्तै रह्यो भने। यिनीहरू सुध्रिने चान्स छैन एउटा, अनि सरकार सुध्रिने चान्सै छैन।
सरकार सुध्रिएन भने
मैले आज भन्ने बेला पनि थियो,
सकिने कि सकिने भन्ने
सच्चिने, तपाईँले भन्नुभएको थियो सच्चिने कि सकिने भन्नुभएको थियो।
यिनीहरू सक्ने बेलामा मुडमा गएछ। मैले जसरी भने लोकतन्त्रको दुहाई गर्नेले निषेधाज्ञा जारी गर्छ, डराएको होइन। एकातिर भन्छ केही भएको छैन, केही भएको छैन, हिजो शेरबहादुरको देखेको थिएँ स्टेटमेन्ट, अनि केही भएको छैन, त किन उसकै गृह मन्त्रालय किन निषेधाज्ञा जारी गरेको जब काठमाडौँमा केही छैन भने? त पत्रकारको कार्ड त यहाँ त डरे पत्रकारसँग छ, खास गरी युट्युबर छ, ठुला मिडिया त बिकेकै हो, हिजोको दिनमा पनि दलाली गरेकै हो, बार्गेनिङ गरेकै हो, बिकेकै हो।
पत्रकारको कार्ड पनि त निलम्बनमा पर्यो।
अरबपति त्यतिकै भएको होइन नि, मिडियावालाले के बिजनेस गरेर त्यत्रो अरबपति भयो? त्यस कारण ठुला मिडिया बिकेकै छ र यही 18 वर्षमा धनी भएछ। लुटतन्त्र यही 18 वर्षको लुटतन्त्रको हिसाब त ठुला मिडियाले पनि पाएछ नि। विदेशी युएसएडको पैसा हेर्नु न, ठुला मिडिया पाएछ कि छैन? त्यो बेचारा तपाईँहरू युट्युबर त 2, 4, 5 वर्षदेखि कताबाट युएसएडको पैसा खानु पाउनु भएन। सिधा कुरा हो नि, विदेशीको पैसा खाने, देशीको पैसा खाने, ठुला ठुला गर्ने र सञ्चार मन्त्रालयबाट ट्याक्स फ्री गराउने, ट्याक्स छुट गराउने, यो सबै रेकर्ड हामीसँग छ नि। हामी सामान्य सांसदभन्दा अलिकति अध्ययन गर्नेमा पढ्छु। त्यस कारणले यो जुन 3-4वटा ठुला मिडिया छ त्यो लोकतन्त्रमा लुटतन्त्रले पनि मचाएकै हो, लोकतन्त्रको नाममा सिन्डिकेट बनाएकै हो। तर आजको दिनमा ठुला मिडियाको रोल छैन। आजको दिनमा युट्युबरको र सामाजिक सञ्जालको रोल छ। आजको दिनमा तपाईँले अहिले बोल्दा बोल्दा कसैले अपलोड गरिसक्नुभयो हुन्छ। त्यस कारणले आज अहिले म एउटा किताब पनि अमेरिकन किताब पढिरहेको छु कि the role of social media in politics yeah state affairs भनेको छ। त्यो किताब मैले पढिरहेको छु, आधा पढिसकेको छु। त्यो आजको दिनमा सोसल मिडिया या युट्युबर, तपाईँले जे नाम दिनुहोस्, त्यसले दुनियाँको पोलिटिक्स डिसाइड गरिरहेको छ। आज ठुलो मिडियाको रोल चाहिँ अमेरिकामा गएर नेपालमा पनि त्यही गर्छ।
त्यही अमेरिकामा गरेर
तपाईँहरू जे चाहनुहुन्छ त्यही हुन्छ। तपाईँहरू जति हुनु कार्ड खोसिँदैछ, जसले खोसिएको छ त्यसकै जागिर जाँदैछ।
तर यहाँ त कार्डै खोसिँदैछ माननीयज्यू।
तपाईँको त कार्ड मात्र खोज्छ, उसको जागिरै जान्छ। तपाईँले जसले कार्ड खोस्यो होला, चाहे सभामुख खोज्यो उसको जागिर जान्छ, सांसद खोज्यो होला सांसदको जान्छ, प्रधानमन्त्री खोज्यो होला प्रधानमन्त्रीको जागिर जान्छ। यो 2-3 महिनाको जागिर हो, अन्तिम भोज खाँदैछ उनीहरूले,
अहिलेको सरकार अन्तिम भोजमा छ।
अन्तिम भोजमा छ। अहिले पनि लुट्नैमै छ, अहिले पनि सुशासनको कहीँ उसको छैन। त्यस कारणले
सच्चिने सङ्केत देख्नु भएन माननीयज्यू। तपाईँ त प्रतिनिधि सभामा बोल्नुभएको थियो, सच्चिने कि सकिने
म देख्दैन नि, आज पनि बोलेको छु, आज नाउँ लिएर बोलेको छु कि काङ्ग्रेस एमालेको कारणले गणतन्त्रको खतरा राजावादीबाट छैन, काङ्ग्रेस एमालेबाट खतरा छ, यो लुटतन्त्रबाट खतरा छ। हामी लास्ट लाइन अफ डिफेन्समा छु। फर्स्ट लाइन अफ डिफेन्समा जो हुनु पर्यो, जो जो अनि 18 वर्षमा लुटिया छ प्रधानमन्त्री बनेर, गृहमन्त्री बनेर या भत्किजना मन्त्री बनेर या अन्य पदमा गएर लुटिया छ, तिनीहरू सडकमा पहिला फर्स्ट लाइनमा आउनु कि जनता ढुङ्गा हान्छ कि हान्दैन।
उनीहरू त अन्तिम भोज मनाउँदैछन् भन्नुभयो, अन्तिम भोज त्यो पनि।
भोज मनाउँदैछ त पछि पनि यस्तै लुट्नको लागि चाहिए यस्तै, त त्यसको लागि त सडकमा आउनु पर्यो नि। सडकमा आएपछि जनताले ढुङ्गा नहानेपछि बुझ्छु कि यिनीहरू राम्रो काम गरिरहेछ। त्यस कारणले यो जो लुटिरहेछ त्यो सडकमा हामी जस्तै हिँड्न सक्दैन। हामी नेपालको 77 जिल्लामा जुनसुकै भूभागमा भन्नुहोस् बिना सुरक्षाको म हिँड्छु। मलाई विश्वास छ कि नेपाली जनतालाई हामीलाई केही गर्दैन, किनकि हामी लुटिया छैन। जनताको नाउँमा सरकारलाई जहिले पनि आएन, सरकारले बरु हामीलाई विभिन्न दुःख दिन खोज्छ। कहिले अख्तियारको चिठी काट्न लगाउँछ, कहिले सम्पत्ति सूचनाको चिठी काट्न लगाउँछ, कहिले पुलिसलाई भन्छ यसलाई मुद्दा लगाइदियो, कहिले के भन्छ, अनि कहिले गार्ड खोजिदिन्छ, कहिले ड्राइभर,
कहिलेकाहीँ गाड खोजिदिन्छ।
त्यो गरिरहन्छ।
त्यसले कहाँ त्यो गरिरहोस्। म नेपाल राष्ट्र नेपाली जनताको म कसम नेपाली माटोको खाएछु र नेपाली राष्ट्र जनताको खाएछु, जनताप्रति। त्यस कारण जनताको साह्रै उठिबास छ। तपाईँ आफै बताउनु न, हिजो पञ्चायतमा बोल्न दिएन कार्ड, अहिले गणतन्त्रमा पनि कार्ड खोज्न पाइन्छ? यो कस्ता गणतन्त्र, कस्ता लोकतन्त्र? प्रश्न त सोध्न पाइन्छ नि। लोकतन्त्र गणतन्त्रमा त ग्यारेन्टी छ, संविधानमा फन्डामेन्टल मौलिक अधिकारको तहत छ कि फ्रिडम अफ एक्सप्रेसन भन्छ। कुनै गाली त गरायो भने हिटलर भने मैले सुनेको थिएँ, हिटलर त हिटलर शैली त हिटलर त निर्वाचितै थिए नि।
हिटलर शैलीमा जान खोजेको हो।
तपाईँ बाहिर भन्नुभयो त तपाईँको कार्ड खोज्छु, हामी भित्र बोल्छु कहिले कार्ड खोज्दैन, म त भित्रै बोलेको छु नि, किनकि हिटलर निर्वाचितै थियो, ऊ कुनै राजवंशको प्रतिनिधित्व गरेका थिएन।
अत्यन्त लोकप्रिय हिटलर होस्, मुसोलिनी होस्, स्टालिन होस्, सबै।
त्यस कारणले त्यस कारणले जुन कार्ड खोस्ने भएछ त्यसको प्रति म खेद प्रकट गर्छु र जसले कार्ड खोसेको छ त्यसको जागिर जान्छ, 2-4 महिनामा चिन्ता नगर्नुहोस्। हस्, धन्यवाद।
हस्, thank you.
हुँदैछ भनिरहेछ, अनि विद्युत प्राधिकरणको उसले चाहिँ हुँदैन भन्नुभएको छ। यो के हो तपाईँहरूको कन्फ्लिक्ट विद्युत उसँग, कुलमान भिसिमसँग?
तपाईँहरूको नभन्नु न, तपाईँ प्रश्न के छ भने त म एकमुष्ट गरिदिन्छु कि।
जस्तो पछिल्लो समय व्यवस्थामाथि नै प्रश्न उठिरहेछ, तपाईँहरू भन्नुहुन्छ हामी सच्चिनुपर्छ भन्नुहुन्छ होइन?
हजुर
सच्चिने भने चाहिँ के चाहिँ हो, के सच्चियो भने चाहिँ यो व्यवस्थामाथि प्रश्न उठ्दैन?
हजुर, सबै साथीहरू, विशेष गरी नागरिकहरूमा केही गुनासाहरू, असन्तुष्टिहरू बढेको कुरा यथार्थ हो। नागरिकहरूमा अलिकति सरकारप्रति अतिरिक्त अपेक्षाहरू पनि छन्। त्यो अपेक्षाहरू पुरा नहुँदाखेरि केही निराशाहरू जन्मेको, युवाहरूको ठुलो सङ्ख्या देशभन्दा बाहिर जान परेको यो आजको रियालिटी हो। तर यसको अर्थ यो होइन कि व्यवस्थामाथि पुरै खतरामा परेको, लोकतन्त्र खतरामा परेको, गणतन्त्र खतरामा परेको भन्ने होइन। जिम्मेवारीमा रहेको शासकीय कतिपय कार्यशैलीका बेलामा, कार्यशैलीका सन्दर्भमा कहिलेकाहीँ प्रश्नहरू उठ्न सक्छन्। ती विषयहरूलाई व्यवस्थित गरेर जानुपर्छ। सरकारले अहिले वर्तमान सरकारले त्यसै भएर नागरिकको तहमा प्रभावकारी डेलिभरी होस्, सेवा र नागरिकले प्राप्त गर्ने राज्यबाट पाउने सुविधाहरू, सेवाहरू छिटो हुन्, छरितो हुन् भन्ने हिसाबले विभिन्न कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्दै पनि अगाडि बढ्न त्यसै कारणले खोजिरहेको हो। त्यसकारण हामीले राज्यका समग्र अङ्गहरूले जे संविधानमा विद्यमान कानुनी प्रबन्ध बमोजिम काम गर्नुपर्छ, जिम्मेदारी वहन गर्नुपर्छ, त्यस बमोजिम उसले आफ्ना कामहरू सम्पादन गर्दै जानुपर्छ। तथापि यसका बीचबाट मुलुकमा केही पानीलाई धमिलो बनाउन खोज्ने, नियमित प्रक्रियाहरूलाई अवरोध सिर्जना गर्न खोज्ने, विशेष गरी राजनीतिक नेतृत्वमाथि तेजोवध गर्नका लागि भ्रमपूर्ण असत्य समाचारहरूको तथ्यहीन र चाहिँ अप्रमाणित विषयवस्तुहरू विभिन्न सामाजिक सञ्जालका माध्यमहरूबाट प्रवाह गर्ने प्रयत्नहरू भएका छन्। यी यस्ता विषयहरू कानुनी दायराका माध्यमबाट अगाडि बढाइनुपर्छ र पछिल्लो चरणमा म यति आग्रह गर्न चाहन्छु, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन जस्ता विषयहरू अगाडि बढ्ने कुराले पनि र मूल नेतृत्वमाथि एकपछि अर्को प्रहार गर्ने श्रृङ्खलाहरू, सकारात्मक भएका कुराहरू जनताका बीचमा जोड्ने भन्दा पनि हरेक दिन संसदभित्र पनि नकारात्मक कुराको टिप्पणी गर्ने, नकारात्मक कुराको बढ्ता मार्केटिङ गर्ने, यो विषयले गर्दा पनि कता कता यो व्यवस्थामाथि नै व्यवस्था नै कमजोर हुन खोज्यो, यो व्यवस्थाको विकल्पमा अरू कुनै यस्तो प्रश्नहरू सिर्जना गर्न खोजिँदैछ, यो असफल कुरा हो, यो हुने कुरा भएन। त्यसले गर्दाखेरि अहिले हामीले नागरिकको भरोसा र विश्वास जित्ने गरी डेलिभरीमा, विकासमा, विकास निर्माणमा, सुशासनमा बढ्ता ध्यान केन्द्रित गरेर सरकारले काम गर्नुपर्नेछ। बजेट निर्माणको तहमा छ, यसले नीति तथा कार्यक्रम निर्माण गर्ने तहमा सरकार छ, यसले यस हिसाबले सम्बोधन गरेर जाने गरी हामी काम गरिरहेका छौँ। व्यवस्थामाथि कुनै चाहिँ ढुङ्गा हान्न खोजिएको हुनसक्छ, पानीलाई धमिलो पार्न खोजिएको होला, धमिलो पानीमा माछा मार्न खोजिएको होला, तर लोकतन्त्रका विरुद्धमा, गणतन्त्रका विरुद्धमा जुनसुकै षड्यन्त्र जस्तो हिसाबले भए तापनि देशभित्र वा देशको चार किल्ला बाहिरबाट भए तापनि ती कुराहरू सफल हुने स्थिति बन्दैन। हामी गणतन्त्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू, लोकतान्त्रिक सरकारले यी विषयहरूलाई नोटिसमा राखेर जनताको निराशाहरूलाई कम गर्ने गरी, हल गर्ने गरी काम चाहिँ गर्नुपर्ने हुन्छ। यसतर्फ सरकारको ध्यान गएको छ, ध्यान अझ व्यवस्थित ढङ्गले जाने कुरा छ।